Hello and namaste everyone, welcome to Learn English. आजको भिडियोमा हामीले जान्नेछौँ छोटो छोटो वाक्यांशहरू जुन तपाईले दैनिक बोलीचालीमा धेरै प्रयोग गर्न सक्नुहुन्छ, जस्तै because of, only you, without me, in front of यस्ता। ओके, यस्ता फ्रेज प्रयोग गर्दा तपाईको अंग्रेजी झनै नेचुरल र प्रभावशाली हुन्छ। तपाईले दैनिक कुराकानी गर्दाखेरि चाहिँ यी फ्रेजेसलाई, छोटो छोटो फ्रेजेसलाई आफ्नो बोलीचालीमा चाहिँ प्रयोग गर्नुहोला। Okay, so let's start with 50 powerful starter phrases. So पहिलो छ because of. Because of भनेको कारणले गर्दा, हैन? कुनै कारणले गर्दा भनिन्छ नि। म तिम्रोमा आउन सकिनँ बिरामी भएको कारणले गर्दा, हैन? सो म त्यहाँ ढिला पुगेँ, मैले मेरो बस छुटेको थियो, हैन? सो जस्तो कुनै यो कारणले गर्दाखेरि चाहिँ म यस्तो गर्न सकिनँ, अथवा कुनै तपाईँले कारण बताउनु पर्यो, जुन काम तपाईँले गर्न सक्नु भएन त्यसको कारणले के त, म यो कारणले गर्दाखेरि भनेर बोल्नु पर्यो भने चाहिँ because of, अथवा को कारणले वा कारणले गर्दा। I was late because of the rain. म पानी परेकोले ढिला भएँ, हैन? म ढिला भएँ किन त? पानी परेको कारणले गर्दा ढिला भएँ। So I was late because of the rain. Next, only you. Only you भनेको केवल तिमी, ओके? केवल तिमी, मात्र तिमी भन्नु पर्यो। Only you. Only you understand me. केवल तिमी मलाई बुझ्छौ। Only you understand me. अर्को छ ओन्ली this. Only this भनेको यो मात्र, ओके? यो मात्र, तपाईँले एउटा मात्र भन्नु पर्यो, only this. Okay, I want only this dress. I want only this dress. म यो लुगा मात्र चाहन्छु। I want only this dress. Okay, with you. With you भनेको तिमीसँग, तपाईसँग, हैन? म पनि तपाईसँगै जान्छु भनिन्छ नि, म तिमीसँगै पढ्छु, हैन? सो कुनै कुरा चाहिँ तिमीसँग, तपाईसँग भनेर जोडेर बोल्नु पर्यो भने चाहिँ विथ you. जस्तो I am happy with you, म तिमीसँग खुसी छु। Okay, I am happy with you. So कुनै कुरा चाहिँ तिमीसँग, तपाईसँग बोल्नु पर्यो भने चाहिँ विथ you को प्रयोग गर्ने। विदाउट you. विदाउट you भनेको तिमी बिना, तपाई बिना, हैन? Without you. I can't live without you. म तिमी बिना बाँच्न सक्दिनँ, हैन? म बजार तिमी बिना जान सक्दिनँ, हैन? सो कुनै पनि कुरा चाहिँ तिमी बिना, तपाई बिना भनेर बोल्नु पर्यो भने चाहिँ विदाउट you को प्रयोग गर्ने। ओके, सो अर्को छ इन्स्टेड अफ। इन्स्टेड अफ भनेको को सट्टा। म चियाको सट्टा कफी पिउँछु, हैन? सो कुनै कुराको यसको सट्टा यो भन्दा म घर बस्नुको सट्टा म बाहिर जान चाहन्छु भनिन्छ नि। सो इन्स्टेड अफ भनेको को सट्टा। Drink water instead of soda. Drink water instead of soda. सोडाको सट्टा पानी पिउ। As well as. As well as साथै, साथ साथै। ओके, दुईवटा कुरा तपाईँले कुनै एउटा व्यक्तिको दुईवटा कुरा एकैचोटि बताउनु पर्यो भने चाहिँ एज वेल एजको चाहिँ प्रयोग गर्ने, साथ साथै। जस्तो ऊ चलाक साथै दयालु पनि छ, के त ऊ चलाक त छ, त्यो सँगै अर्को के पनि छ त, दयालु पनि छ भनेर बोल्नु पर्यो। So he is smart as well as kind. He is smart as well as kind. In front of. In front of भनेको को अगाडि, को अगाडि। The car is in front of the house. गाडी घरको अगाडि छ। The car is in front of the house. Okay, मेरो घरको अगाडि आँपको रुख छ, हैन? सो कुनै कुराको अगाडि अथवा केहीको अगाडि, मेरो अगाडि भन्नु पर्यो, हैन? सो इन फ्रन्ट अफ भनेको चाहिँ को अगाडि। नेक्स्ट टु। नेक्स्ट टु भनेको छेउमा। सिट नेक्स्ट टु मी, मेरो छेउमा बस। Sit next to me. According to. According to भनेको अनुसार। जस्तो according to the news it's raining. According to the news it's raining. समाचार अनुसार पानी परिरहेको छ। सो कसैको केही भनाइ अनुसार भन्नु पर्यो भने चाहिँ अकर्डिङ टु प्रयोग गर्ने। आउट अफ। आउट अफ भनेको बाहिर। He is out of control. ऊ नियन्त्रणभन्दा बाहिर छ, हैन? कुनै कुराको भन्दा बाहिर बोल्नु पर्यो भने चाहिँ आउट अफ। जस्तो he is out of control, ऊ नियन्त्रणभन्दा बाहिर छ, नियन्त्रण बाहिर छ, उसलाई चाहिँ नियन्त्रण गर्न सकिन, नियन्त्रणभन्दा बाहिर छ भन्नु पर्यो भने चाहिँ। ओके।
Back to, back to भनेको फर्केर। Go back to your room, आफ्नो कोठामा फर्क। Go back to your room. Up to you, up to you भनेको तिमीमा भर पर्छ, तपाईमा भर पर्छ, तपाईँले के गर्नुहुन्छ यो तपाईमा भर पर्छ भनिन्छ नि। So up to you, it's up to you to decide. निर्णय त तिमीमा भर पर्छ, निर्णय तपाईमा भर पर्छ, हैन? It's up to you to decide. On top of, on top of भनेको माथि। The phone is on top of the book. The phone is on top of the book. Phone किताबको माथि छ। Far from, far from भनेको टाढा। His house is far from here. His house is far from here. उसको घर यहाँबाट टाढा छ। Close to, close to भनेको नजिक। My office is close to the bank. My office is close to the bank. मेरो अफिस बैंकको नजिक छ। My office is close to the bank. Full of, full of भनेको भरिएको। ओके, भरिएको भन्नु पर्यो भने चाहिँ बोतल पानीले भरिएको छ, हैन? सो कुनै कुरा चाहिँ तपाईँले भरिएको भनेर बोल्नु पर्यो भने चाहिँ फुल, जस्तो टोकरी फलफुलले भरिएको छ, हैन? फुल छ भन्नु पर्यो। So the basket is full of fruits. The basket is full of fruits. Kind of, kind of भनेको केही प्रकारको, किसिमको, हैन? यो कस्तो किसिमको, कस्तो प्रकारको भनिन्छ नि, जस्तो काइन्ड अफ, जस्तो ऊ केही हाँसो लाग्दो खालको छ, मतलब हाँसो लाग्दो प्रकार टाइप, त्यस्तो टाइप छ उसको चाहिँ भन्नु पर्यो। So he is kind of funny. He is kind of funny. At all, at all भनेको बिल्कुलै। I don't like it at all. I don't like it at all. मलाई यो बिल्कुल मन पर्दैन। I don't like it at all. Right now, right now भनेको अहिले नै, हैन? अहिले नै भन्नु पर्यो भने चाहिँ राइट now, जस्तो call me right now, मलाई अहिले नै फोन गर। Call me right now. Go right now, अहिले नै जाऊ, अथवा कम राइट now, अहिले नै आऊ, हैन? सो अहिले नै भन्नु पर्यो भने चाहिँ right now. Right away, right away भनेको तुरुन्तै। I will come right away, I will come right away, I will come right away, म तुरुन्तै आउनेछु। वान्स अगेन, वान्स अगेन भनेको फेरि एकपटक, हैन? Please try once again, please try once again, please say once again, हैन? कृपया एकपटक फेरि भन, कृपया फेरि एकपटक प्रयास गर, हैन? सो कुनै कुरा तपाईँले फेरि एकपटक गर भनेर बोल्नु पर्यो भने चाहिँ हामीले फेरि एकपटकको लागि चाहिँ वान्स अगेन भन्ने। ओके, सो ट्राई गर एकचोटि भन्नु पर्यो, कोसिस गर फेरि भन्नु पर्यो, try once again. All of us, all of us भनेको हामी सबै। All of us went together. All of us went together. हामी सबै सँगै गयौँ। All of us went together. One of them, ती मध्ये एक, धेरैजना मध्ये चाहिँ एक भन्नु पर्यो भने चाहिँ वान अफ देम। ओके, तिनीहरू मध्ये चाहिँ एक, जस्तो ती देम भनेको तिनीहरू, उनीहरू हो, धेरैको लागि परेको हुन्छ। त्यसमा तपाईँले वान भन्ने बित्तिकै एक भयो। सो टू अफ देम भयो, तिनीहरूमध्ये दुई भन्न सकिन्छ, हैन? सो वान अफ देम भनेको ती मध्ये एक, जस्तो she is one of them, उनी ती मध्ये एक हुन्। She is one of them. In case यदि भएमा, हैन, यदि भइहाल्यो भने, तपाईँले भविष्यमा चाहिँ यस्तो भइहाल्यो भने चाहिँ यो पहिल्यै सुरु तपाईँले चाहिँ के गर्ने त, त्यसको लागि चाहिँ काम गर्ने। जस्तो यदि पानी परेमा भनेर छाता लैजाऊ, हैन, पानी परेको छैन तर परिहाल्यो भने चाहिँ, हैन, के थाहा, थाहा त छैन, परिहाल्यो भने, हैन, इन केसको पऱ्यो त्यति बेला गर्ने। So take an umbrella in case it rains, umbrella लैजाऊ, के थाहा, हैन, पानी पर्यो भने, यसरी बोल्दाखेरि चाहिँ यसको प्रयोग गर्ने। इभन दो, इभन दो भनेको भए तापनि। Even though I was tired I helped. Even though I was tired I helped. म थाकेको भए पनि मैले मद्दत गरेँ। Even though I was tired I helped. Just because, just because भनेको केवल यो कारणले, हैन, जस्ट because, उसले छोडेको कारणले मात्र नरौ, हैन, केवल यही कारणले मात्र तिमी नरौ भन्नुभयो। Don't try, so don't cry just because he left, हैन, don't cry, नरौ जस्ट because he left, कि उसले छोडेर गएको कारणले मात्र तिमी रोएको भनिन्छ नि।
सो केवल यो कारणले भन्नु पर्यो भने चाहिँ just because. For now. For now भनेको अहिलेको लागि। That's enough for now. अहिलेको लागि यति नै पर्याप्त छ। That's enough for now. Till now, अहिलेसम्म। Till now everything is fine. Till now everything is fine. अहिलेसम्म सबै ठिकै छ। Till now everything is fine. From now on. From now on, अबदेखि। From now on I will study hard. From now on I will study hard. अबदेखि म मेहनत गर्नेछु, मेहनत गरेर अध्ययन गर्नेछु। From now on I will study hard. Just now, अहिले मात्र। Just now. He left just now. अहिले भर्खरै भन्नु पर्यो भने चाहिँ जस्ट now. ऊ अहिले मात्रै गएको अथवा ऊ अहिले भर्खरै गयो। He left just now. On time. On time भनेको समयमा। Be there on time. Be there on time. समयमै त्यहाँ हुनु। Be there on time. So on time भनेको समयमा। Behind you. Behind you भनेको तिम्रो पछाडि। तिम्रो पछाडि कोही छ। Someone is behind you. Someone is behind you. तिम्रो पछाडि कोही छ, हैन? सो तिम्रो पछाडि भन्नु पर्यो अथवा पछाडि भनेको चाहिँ बिहाइन्ड you भनेको चाहिँ तिमी, तिम्रो। Okay, someone is behind you, तिम्रो पछाडि कोही छ। बिफोर that. बिफोर that भनेको त्योभन्दा पहिले। I ate before that. मैले त्योभन्दा पहिले खाएँ। के हुनुभन्दा पहिले चाहिँ त्यो गरेँ भन्नु पर्यो भने चाहिँ, ओके, सो बिफोर that के हुनुभन्दा पहिले। So I ate before that, मैले त्योभन्दा पहिले खाएँ। आफ्टर that. आफ्टर that भनेको त्यसपछि। After that we went home. त्यसपछि हामी घर गयौँ, हैन? तपाईले चाहिँ केही काम गरिसकेपछि अनि त्यसपछि बल्ल तपाईँ के त घर जानुभयो। सो त्यति बेला प्रयोग गर्ने, हैन? सो एउटा काम सकेर अर्को कुरा गर्दाखेरि चाहिँ आफ्टर that, त्यसपछि। जस्तो after that we went home, त्यसपछि हामी घर गयौँ। अल अराउन्ड। अल अराउन्ड भनेको चारैतिर। Flowers were all around. चारैतिर फुलहरू थिए। Flowers were all around. Side by side, सँगसँगै। Side by side. We walked side by side. We walked side by side. हामी सँगसँगै हिँड्यौँ। We walked side by side. By the way, यत्तिकैमा, हैन? ठिकै छ, यत्तिकैमा। बाई the way, तपाईँले कुनै कुरा गरिरहनु भएको छ, ठ्याक्क त्यत्तिकैमा तपाईँलाई अर्को कुरा याद आएर बोल्नु पर्यो भने चाहिँ बाई the way भनेर बोल्ने। जस्तो by the way how is your mom, यत्तिकैमा आमालाई कस्तो छ। जस्तो कि तपाईँले त्योभन्दा अगाडि अरू कुराहरू गरिरहनु भएको थियो अनि यत्तिकैमा by the way how is your mom, हैन? सो अर्को कुरा तपाईँले सोध्नु पर्यो भने चाहिँ तपाईँले यसलाई बिचमा मिक्स गरेर बोल्न सक्नुहुन्छ। एट the moment, अहिले। At the moment. I am busy at the moment. I am busy at the moment. म अहिले व्यस्त छु। I am busy at the moment. From the beginning, सुरुबाटै। फ्रम the beginning, सुरुवातदेखि नै, सुरुवातबाटै बोल्नु पर्यो। फ्रम the beginning, मैले सुरुबाट नै थाहा पाएँ। मैले सुरुवातबाटै थाहा पाएँ, सुरुदेखि नै थाहा पाएँ। I knew it from the beginning. I knew it from the beginning. In the middle of. In the middle of भनेको बिचमा। He came in the middle of class. He came in the middle of class. ऊ कक्षाको बिचमा आयो। He came in the middle of class. Without any doubt. Without any doubt भनेको कुनै शङ्का बिना। Okay, without any doubt. He is without any doubt honest. ऊ कुनै शङ्का बिना इमान्दार छ। ऊ इमान्दार छ, यसमा कुनै शङ्का छैन भन्ने केसमा चाहिँ तपाईँले विदाउट एनी डाउटको प्रयोग गर्ने, हैन? कुनै शङ्का छैन, कुनै शङ्का बिना। Okay, more than that. More than that भनेको त्योभन्दा धेरै। I want more than that. मलाई त्योभन्दा धेरै चाहिन्छ। I want more than that. At least. At least भनेको कम्तीमा।
Try at least once. Try at least once. कम्तीमा एकपटक प्रयास गर, हैन? कम्तीमा पनि कमसेकम एकचोटि त प्रयास गर, कोसिस गर, तपाईले बोल्नु पर्यो। Try at least once अथवा कम एट लिस्ट once, कमसेकम एकपटक त आऊ, हैन? So go at least once, कमसेकम एकपटक त जाऊ। सो तपाईले कम्तीमा वा कमसेकम भन्नु पर्यो भने चाहिँ एट लिस्टको प्रयोग गर्ने। नो म्याटर what, जे भए पनि, हैन? नो म्याटर what, जे भए पनि भन्नाले अब जे भए पनि, जस्तो जे भए पनि म तिमीलाई साथ दिनेछु, तिमी राम्रो होस् नराम्रो होस् चाहे जे हो म तिमीलाई चाहिँ साथ दिनेछु। I will support you no matter what. I will support you no matter what. Okay, so जे भए पनि, जस्तो सुकै परिस्थितिमा पनि भनिन्छ नि, जस्तो जे होस् I don't care, म तिमीलाई सपोर्ट गर्छु, हैन? सो भन्नु पर्यो I will support you no matter what. In the end भनेको अन्तत, इन the end अन्तत हामी सफल भयौँ। In the end we succeeded. In the end we succeeded. अन्तत हामी सफल भयौँ। इन the end अन्तत। Okay, we succeeded. That's all for today. तपाईले यस्ता 50 फ्रेजेस सिक्नुभयो जुन दैनिक बोलचालको लागि निकै उपयोगी छन्। अब तपाई वाक्य छोटो भए पनि प्रभावशाली बनाउन सक्नुहुन्छ। Okay, so don't memorize blindly. Practice by using them in your own daily life. If you like this video, like, share and subscribe to Learning English for more useful content. Keep learning, keep speaking.